अब यसमा खर्चहरू कटाएर मलाई चाहिँ कति बच्ने रहेछ त्यो हेरौँ है त। नमस्ते अनि स्वागत छ। सो अहिले भने म हिँडिसकेको अवस्था छ है त। आज स्याटरडे शनिबार पनि हो र आजको मौसम देख्न सक्नुहुनेछ तपाईँहरूले काठमाडौँको है। अलि अँध्यारो अँध्यारो टाइपको छ, अब पानी पर्छ पनि होला अलि केही समयपछि। मौसम चाहिँ एकदम चिसो चिसो टाइपको भइरहेछ है। यहाँ चोकतिर निस्किँदा निस्किँदा अर्को टिप पनि लागेको छ है त। आमा, यो चाहिँ धेरै टाढा छ कि है। युबिडी हल भनेपछि अनि यो के भन्छ, यो कोरियाको इबिएस इक्जाम भन्ने ठाउँतिर हो कि खासमा चाहिँ उता भैँसेपाटी साह्रै टाढा छ हो। 622 रुपियाँको टिप छ है त। ल यो भयो भने उठाएर हिँडिहाल्नु पऱ्यो, फर्स्ट राइड हो। सो है त, हेर्दै गर्नु होला आजको अपडेट के कस्तो रहेछ र आज शनिबार कति रुपियाँ कमाउने रहेछ, कति कमाउने रहेछ र कति टिप हान्न सकिन्छ। सो फुल डिटेलमा तपाईँलाई दिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला र यस्तै यस्तै ट्याक्सी भ्लग आउँछ, सब्सक्राइब गर्न नभुल्नु होला है त। ल यो कोरियाको इक्जाम हुने ठाउँतिर ल्याएर चाहिँ छोडिसकेँ है। अनि यहाँबाट फेरि अर्को झम्सिखेल जाने टिप लागेको छ फेरि 250 रुपियाँको है। यहाँ माथिबाट छोड्ने त हुँदै होइन नि है। यहाँ सबै इक्जाम दिन आएकोहरू है सबैजना। ड्रिम कोरिया भन्छ नि त सबैजनाले, त्यही भएर पनि होला है। यो वान वे पर्छ भन्छ है, कताबाट पो घुम्ने हो फेरि, मलाई त के थाहा छैन है। यतै यो हाउस नम्बर 34मा आउनु भन्थे। गाह्रो छ है साथी हो, गाह्रो छ यो सोसाइटीभित्र आउनलाई है। ब्लक वान वे हो कि, यहाँबाट यसरी घुमेर चाहिँ तल चौरबाट चाहिँ घुमेर आउनु भन्थे। 45। सो अल राइट साथी हो, अहिले मैले यो झम्सिखेलतिर ल्याएर पनि चट्टले छोडिसकेँ है। अब यहाँबाट निस्किँदैछु म। यो थियो 250 रुपियाँको टिप। सरस्वती नगरतिरको टिप लागेको छ है त, सरस्वती नगर कपनतिरको टिप लागेको छ यहाँ अगाडिबाट। सो फाइनली गाइज है सेन्सा ठ्याक्कै सरस्वती नगरमा पनि आइपुगेँ। अब यहाँबाट निस्किँदैछु म बाहिर। यो थियो 413 रुपियाँको टिप यो। सो त्यो यहाँबाट अब हल्का तल उसमा जान्छु म, चाबहिलमा जान्छु। Then त्यहाँबाट चाहिँ यसो चियाहरू खानु पऱ्यो, 9:18 भयो है, चियाहरू यसो खानु पऱ्यो। Then त्यहाँबाट चाहिँ काममा लाग्नु पऱ्यो। अब खाना भनेको चाहिँ अब अलिकति ढिलै हुन्छ कि हाम्रो है, अनि त्यही भएर अब कुनै बेला ढिलै हुन्छ, कुनै बेला छिटै हुन्छ कि, अब भन्नै सकिन्न कि त्यो चिजमा है। अब टाइम जहाँ मिल्छ त्यहीँ खाने त हो, अब कुनै बेला अब राम्रो ठाउँमा पुगिन्न, अनि त्यही भएर चाहिँ अहिले यसो अब मौका पाएको बेलामा यसो खाना नास्ता के अरे यो खाजाहरू चाहिँ खाइदिउँ है, अनि त्यहाँबाट चाहिँ लाग्दिउँ साथी हो है त। ल ल यहाँ चाबहिलमा खाजासाजा खायो है। टक्कले एउटा टिप लागेको छ साथी हो, यो विनायक सेकेन्डरी स्कुल यहाँ अगाडि गेटबाट चाहिँ उता पुग्नुपर्ने छ। यो धाराचौर शङ्खादेवी छारी भनेपछि माथि लुबु यो सानो गाउँभन्दा माथितिरको डाँडा पर्छ ललितपुर। सो लिनको लागि जाँदैछु है त। ल हेर्दै गर्नु होला अब कति टाइम लाग्छ। टाइम त अब आज बाटो खाली नै हो हुन चाहिँ। अब हेरौँ है त, लोकेसनमा ठ्याक्कै आइपुगेँ है त म। आजको मौसम क्या डर लाग्दो भइदिरहेको है, अँध्यारो न अँध्यारो। झन् योभन्दा तराईतिर क्या डेन्जर भइदिरहेको होला। यस्तै छ है त। यहाँ चाहिँ मैले 630 रुपियाँको टिप पनि छोडिसकेँ है। अब यहाँबाट चाहिँ तल फर्किने क्रममा छु। यहाँ मासतिर बसेर काम छैन, खासै टिपहरू लाग्दैन है। अब यो कच्ची बाटो गयो भने चाहिँ गोदाम चौरतिर पुग्न सक्नुहुन्छ है। यो चाहिँ यो के भन्छ मुक्तिनाथ मन्दिर छ नि यहाँ तल गहिरोतिर सानो मन्दिर, अनि त्यो बाटो पुग्न सकिन्छ है। अनि यो बाटो चाहिँ अब सिधै तल सानो गाउँ निस्किने भयो, अथवा यो बिचको बाटो उता राइट लाग्ने बाटो पनि छ, उता लुबु बसपार्कतिर निस्किने बाटो पनि छ है। अब हेरौँ त्यहाँ तल पुगेर डिसिजन लिन्छौँ कहाँ पुग्ने रहेछ, हेर्छु है त।
बब्बाल छ, बब्बाल ठाउँ चाहिँ है, खाली बाटो, त्यही माथि खाली ठाउँ है। केही समयपछि घरै घरले भरेको देखिन्छ यहाँ यो ठाउँ पनि। बाँकी त छोड्दैन नि, नेपाली हो है, कहाँ छोड्छ। फाँट हेर्नु न, खेतको फाँटहरू। ल फेरि माथि छोडेर तल निस्किँदा निस्किँदै एउटा टिप लागेको छ है त। यहाँ मासतिरबाट चाहिँ उता सूर्यविनायक गणेश मन्दिरतिर जाने टिप लागेको छ है, 400 रुपियाँको। अब यहाँ यो पनि लगेर दौडिहाल्नु पऱ्यो नि त है, शनिबारको दिन हो, टिप त भट्टाभट हान्नुपर्छ। योसँग चाहिँ मेरो 21-22 सय रुपियाँ हुन्छ है त आजको टिपको। ल अगाडिको ट्याक्सी र म चाहिँ घुमेको घुमै छु है, लोकेसन पत्ता लगाउन नसकेर उहाँ पनि माथि उसबाटै घुमिरहेको रहेछ, म पनि त्यही ठाउँबाट घुमेर आएँ है। लोकेसन माथिबाट देखाइदिएर कस्तो बिजोग खालको छ भने, यो जहिले मान्छे हिँड्ने बाटो देखाएर यो गुगल म्यापले बिजोग रमाइलो छ भनेको यार, कस्तो कस्तो खै अब यस्तै छ। बल्ल तल आइपुगेँ हो लोकेसनमा म त। ल फाइनली यहाँ भक्तपुर यो गणेश मन्दिर पनि छोडिसकेँ है, सूर्यविनायक यो गणेश मन्दिर जाने बाटो चाहिँ यो हो, यहाँ माथि डाँडामा छ है। अब यहाँबाट म तलतिर फर्किँदैछु है। यो गुन्डुको बाटो आएको है, मा कसम क्या सजिलो लाग्यो कि आज त, बाटो पनि राम्रो है, काहीँ काहीँ केही कतै अड्किनु नै परेन, सरारारारा एकदम तरिकाले 20 मिनटमा आइपुगेछ है, मजा लाग्यो। यहाँबाट ओह्रालो झर्दैछु म, अब नेक्स्ट राइडतर्फ लाग्दैछु। सो फाइनली गाइज है, यो 850को टिप पनि फिनिस भयो। अब लाग्दैछु माथि स्वयम्भू पार्कतर्फ है त। यहाँ माथि पार्कमा जाउँ अनि यहाँबाट चाहिँ वासरुमहरू युज गरिदिउँ, त्यसपछि फेरि कन्टिन्युली लागौँ है त। एकदम सूर्यविनायकको बाटोमा एकदम जाममा फस्यो कि है, आउँदा आउँदा नि ओभरै जाममा फस्यो, के गर्ने यस्तै त हो। आम्मा, मेरो गाडीको हालत है, नम्बर प्लेटै नचिन्ने भएछ त हौ, अघि सूर्यविनायकको यो हिलै हिलोमा है। ल म यो स्वयम्भूको ठ्याक्क अपोजिट साइडको यो गुम्बाभित्र छु है। हाम्रो आनी पनि खतरा, आनीहरू पनि खतरा बाटो हुनुहुन्छ है। 400मा जान खोजेको 500 पो भएछ भन्नुहुन्छ यार। 11 किलोमिटर छ है, यस्तै छ। सो यस्तै हो यो चाहिँ। अब यहाँबाट चाहिँ बौद्ध गेट जानुपर्ने है, टक्कले बौद्ध गेटतिर जाँदैछु। ल धेरै धेरै धन्यवाद है, चिया पनि लिएर दिनुभयो। हौ साथी हो, एउटा टिप लगाएको थिएँ फेरि है, बौद्ध गेटमा छोडिसकेको थिएँ मैले। एउटा उता के भन्छ कपन साइडबाट एउटा टिप लगाएको थियो चन्द्रगिरी जाने है, 870 रुपियाँको टिप लगाएको थियो चन्द्रगिरी जाने है। सस्तो त सस्तै हो, अब उठिहाल्यो। अब लिनलाई अब जाउँ भनेको उता फाइकापट्टिको बाटो बन्द रहेछ। फाइका भन्नाले यो अरब ब्याङ्कबाट छिर्ने बाटो बन्द रहेछ कि, एकदम छिटो पुगौँ ल भनेको त है। यहाँबाट यसो मासतिर निस्केर जाउँ न भन्ने कुरा भयो है। अब यो गल्ली गल्ली बाटो त खोज्दैछु, अब कहाँनिर पनि निस्किने हो यो बाटो। निस्किने चाहिँ निस्किन्छ, बट यो बाटो चाहिँ फर्स्ट टाइम हिँड्दैछु कि, अनि त्यही भएर गाडीहरू छिर्छ कि छिर्दैन भन्ने हिसाबले हो। गुगल म्यापले त अब जुनसुकै कुना पनि देखाइदिन्छ नि त। ल फाइनली 870 रुपियाँको टिप पनि सक्यो है, फिनिस भयो। अब त्यस्तो चिसोमा बाइकमा है, आमामामा कम त टाउको दुख्छ होला भरे। यहाँ तल जाउँ, वासरुमहरू युज गरिदिउँ, त्यहाँबाट चाहिँ फेरि लाग्दिउँ, यसो तातो चिया खाजा साजा पनि खाइदिउँ फेरि है। अहिले भने ठ्याक्कै 2 बजेर 50 मिनट ट्याक्कै गइरहेछ है। मौसम देख्न सक्नुहुनेछ तपाईँहरूले है एकदमै। अहिले यहाँ तल त यस्तो चिसो छ, झन् चन्द्रगिरीको माथि टपमा कतिको चिसो होला है, भन्नै सकिन्न है त। ल ल लाग्दैछु मासतिर है।
यहाँ चन्द्रगिरीबाट एउटा टिप लागेको छ फेरि, अब उठाएर हिँडिहाल्नु पऱ्यो नि त होइन। यो टिप चाहिँ रहेको छ यहाँबाट 740 रुपियाँको, उता 32 पुतली पुरानो बानेश्वर, पुरानो बानेश्वर 32 पुतलीतिर जानु छ है त। यो पनि अब उठाएर हिँडिहाल्नु पऱ्यो है। अहिले भने 3 बजेर 3:30 भनौँ न, 3:27 भयो है, 3:30 भन्दा नि हुन्छ, 3:30 भएको छ। सो है त ल। सो अल राइट साथी हो है, यो बाइक आइराखेको यो ठुलो हाइवे उता सिधा जाने चाहिँ हेटौँडा जाने बाटो भइहाल्यो। अहिले भने म दक्षिणकाली मन्दिरतिर आइपुगेँ त, टक्कले दक्षिणकालीतिर आइपुग्यो। खासमा चाहिँ अब उता चन्द्रगिरीबाट चाहिँ पुरानो बानेश्वर जाने भनेर चाहिँ लोकेसन हान्नु भएको थियो, बट बिच बाटोमा आउँदा आउँदै मुड चेन्ज भयो कि उहाँहरू पनि घुम्न आउनुभएको है। भर्खर बिहे गरेर चाहिँ एकदम कपालहरू चाहिँ घुम्न आउँछ नि त, अब त्यस्तै हुँदो रहेछ कि उहाँहरू पनि। अनि सो यहाँ ठ्याक्कै दक्षिणकाली जान भ्याइन्छ भनेर सोध्नुभयो कि है, तल त्रिपुरेश्वर चोकमा आइपुग्दा भ्याइन्छ भने मैले अभियसली किन नभ्याउनु होइन। अहिले अब टाइम कति भइरहेछ, ठ्याक्कै 4:30 भइरहेछ है, 4:30 भइरहेछ। सो त्यो अभियसली भ्याइन्छ भनेर भने, अनि ल जाउँ न त दाइ 2500 रुपियाँ दिन्छु म भन्नुभयो। ठिक यही हिसाबले त ठिकै हो है, आउने 1200 रुपियाँ, जाने 1200 रुपियाँ, 2500 रुपियाँ ठिकै हो है। 12 दुना 24 हुन्छ, अब 100 रुपियाँ चाहिँ वेटिङको। सो it's okay भने अनि यहाँ लिएर चाहिँ छोडिसकेँ, उहाँहरू चाहिँ पूजाको लागि जानुभएको छ। सो त्यही हो, आधा घन्टा जति वेट हुन्छ अनि त्यसपछि फेरि फर्किहालिन्छ है त। अब पानी परेर सुध्रेको मौसम छ, अलिकति खुल्ला भएको छ मौसम चाहिँ है, पानी परेर चाहिँ अलिकति खुल्ला भएको छ यहाँको मौसम। अनि सो त्यही हो, अब आउने बेलामा भ्यूहरू त अलिअलि हेर्नुभयो, अब जाने बेलामा देखाउने कोसिस चाहिँ गर्नेछु है त ल। द्वारिका होटल छेउ यो 32 पुतलीमा पनि छोडिसक्यो उहाँहरूलाई। Then त्यहाँबाट चाहिँ अब त्यहाँ बसिरहेको थिएँ है, अनि ठ्याक्कै यहाँबाट चाहिँ एउटा टिप लागेको छ कि मलाई, यहाँबाट चाहिँ उता किर्तिपुर जाने 543 रुपियाँको टिप उठाएको छ। सो है त, म यो कुना काप्चातिर छिर्न लाग्यो अब है त ल, हेर्दै गर्नु होला। लोकेसनमा टक्कले आइसकेँ म है। फेरि अर्को टिप लागेको छ है त यहाँबाट, ठ्याक्कै यहाँ किर्तिपुर ल्याएर छोड्यो। यो पाँगा बस पार्कभन्दा तलै हो, हुन चाहिँ पाँगा बस पार्क पुग्नु परेन, अब चाहिँ पुग्नु पर्ने छ है माथि, किनकि यहाँ ल्याएर 543 रुपियाँको टिप थियो, 600 रुपियाँ दिनुभयो है उहाँले चाहिँ। अनि 600 रुपियाँ दिनुभयो। 430 रुपियाँको टिप लागेको छ यहाँ माथिबाट है। निल सरस्वती थानतिर जानुपर्ने हो, लाजिमपाट निल सरस्वती थान है। सो त्यही हो, हेर्दै गर्नु होला है त। अब अहिले भने ठ्याक्कै कति बज्यो, 7 बजेर 5 मिनट पनि गएको अवस्था छ है त ल। र आजको टोटली इन्कम हेर्न सक्नुहुन्छ मेरो इनड्राइभमा है, कति 11 टिप गरेको है, 6244 रुपियाँ भएको चाहिँ आजको नेट इन्कम बनेको चाहिँ है, 11 टिपको 6244 रुपियाँ। सो अलराइट साथी हो है, अहिले अब सो अलराइट साथी हो है, मैले चाहिँ अब टोटली 6244.45 रुपियाँ कमाएको छ है इनड्राइभमा क्यास। त्यसमा मैले अफलाइनहरू पनि गरेको छ, अब त्यसमा अफलाइनहरू गरेर चाहिँ मसँग क्यास कति रहेछ है त्यो हेरौँ है त, है त त्यो पनि हेरिदिइहालौँ न होइन। सो 1000, 2000, 3000, 4000, 5000, 6000, 7500 रुपियाँ रहेछ है त, मसँग 7500 रुपियाँ रहेछ। अब यसमा खर्चहरू कटाएर मलाई चाहिँ कति बच्ने रहेछ त्यो हेरौँ है त। 1000, 2000 यो तेल खर्च भइहाल्यो है, 500, 1000, 1500, 2000 यो चाहिँ गाडी भाडा है, गाडी भाडा 2000 रुपियाँ। 500, 1000, 1500, 2000 यो गाडी भाडा है, यो गाडीको लागि गाडी भाडा 2000 रुपियाँ। अनि 500, 1000, 1500, 2000, 2500, 3000, 3500 रुपियाँ। आजको चाहिँ टोटली 3500 रुपियाँ चोखो बचेछ है साथी हो मसँग। खर्च सर्च डाङ डुङ खाना खर्च यता खर्च सब कटाएर 3500 रुपियाँ चाहिँ चोखो बचेछ है आज। धेरै पनि बच्थ्यो होला, तर अलिकति मेहनत अलिकति अफलाइनले गर्दा चाहिँ अलिकति चुक्यो भनौँ न आज। सो केही छैन है, 3500 रुपियाँ टोटली कमाएछु साथी हो आजको है, आजको इन्कम।
I hope हजुरहरूको पनि राम्रै बित्यो होला आजको दिन है। आज काम गर्न चाहिँ मजा आइरहेको थियो है साथीहरू, आज काम गर्नको लागि चाहिँ मजा आएको थियो। आज काम गर्नको लागि चाहिँ मजा आएको थियो किनकि मौसमले पनि साथ दिएको थियो नि त है। सो त्यो 3500 रुपियाँ चाहिँ टोटल्ली बचेछ है आजको दुःख गरेको मेहनत अनुसारले त है। 3500 रुपियाँ टोटल्ली बचेछ आजको है। सो त्यही हो, I hope आज सबैजनाको पनि, मेरो चाहिँ दिन यस्तै गयो साथीहरू है। आज पानी पनि झरी पनि परिरहेको थियो, प्लस चिसो चिसो टाइपमा आज काम हान्नलाई एकदम मजा आइरहेको थियो मलाई चाहिँ। I hope तपाईँहरूको पनि राम्रै बित्यो होला, तपाईँहरूले पनि राम्रै इन्कम गर्नुभयो होला है मेहनत गरे अनुसार। सो त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है। अहिले भने अब 8:20 पनि हुन लागिसकेको छ है। सो त्यही हो, अब यहाँबाट तेल हाल्छु, त्यसपछि सरासर रुम जान्छु, खाना खान्छु, त्यसपछि भ्लगहरू एडिट गरेर हाल्दा त्यस्तै रातको 11-12 त बजिहाल्छ जहिले पनि होइन। सो त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त। यो पेट्रोल र इलेक्ट्रिकमा चाहिँ के खर्च छ भनेदेखि है, इलेक्ट्रिक भेरिएन्ट र यो पेट्रोल भेरिएन्टमा चाहिँ के फरक छ भनेदेखि तपाईँको होइन, अब यसमा यो पेट्रोल भेरिएन्टमा चाहिँ 2000 रुपियाँ छुट्टै साउलाई दिनु पऱ्यो है। अनि त्यसमा अब 1500 2000को तेल आफैले हाल्नु पऱ्यो, 4000 रुपियाँ घाटा जान्छ है। 4000 रुपियाँ सर्लक्कै छुट्टिन्छ भनौँ न, गुडाएपछि तेलको भाउ अलिक महँगो छ नि त है। अनि प्लस इलेक्ट्रिक भेरिएन्टको चाहिँ के छ भनेदेखि होइन, दिनभरि अब 7000, 7500, 8000 जति कमायो नि 3500 रुपियाँ चाहिँ सर्लक्क छुट्याएर दियो भने सजिलो हो कि। पैसा त पैसै हो, तर पनि त्यसमा इलेक्ट्रिक भेहिकलमा चाहिँ अलिकति सजिलो छ कि है त। ल बाई बाई, गुड नाइट।